Good evening everyone, सबैलाई दर्शन नमस्कार है। अहिले म चाहिँ सेन्ट्रल फेरी साइडको केएफसी टावरको तल छु है। हजुर, यहाँबाट देखिने सुन्दर दृश्यहरू देखाउनको लागि म यहाँ आएको छु है त। यो आइएफसी टावर है, 100 फ्लोर छ यो चाहिँ है। त्यसकै साथमा रहेको ठुलो पिङ छ है। यहाँ अघि मैले पिङहरू सबैलाई चाहिँ हजुरलाई भिजिट चाहिँ गराइसकेको छु है। यहाँबाट चाहिँ अरू अरू साइडहरू के के छ भन्ने कुरा हो। यो चाहिँ फेरी साइड हो है। हजुर आएर यहाँबाट चाहिँ बोटबाट पारी जानु सक्नुहुन्छ, यसमा जानु सक्नुहुन्छ है। यो सबै पारी चाहिँ चिम्साचुई एरिया है, सबै चाहिँ चिम्साचुई एरिया हो यो सबै। रात दिनमा भन्दा हङकङमा चाहिँ रातिमा एकदम रमणीय है, मन लोभाउने सिनहरू हुन्छ है। जति थाकेर भए पनि एकदम थकाइलाई मेटाउने है वातावरण हुन्छ। एकदम शान्त समुद्रको बिचमा रहेको यो है हङकङ। अब यहाँ समुद्र छ भन्ने कुरा चाहिँ अब दोमन नहोला होइन, यो समुद्रकै बिचमा बनेको टापु हो है। यहाँबाट हामीले सुन्दर, यहीँबाट हामी चाहिँ बिग बुद्ध है आइल्यान्डहरूमा जाने फेरीहरू पाउन सक्छौँ। यहाँ एउटा फेरी छ होइन, उता एउटा फेरी छ। ठाउँ ठाउँमा जाने फेरीहरू यहीँबाट पाउँछ है। तपाईँ अब हुन्छ नि चिम्साचुई जान चाहनुहुन्छ भने त्यहीँ पनि पाउँछ। यहाँ चाहिँ सन्डेको दिन चाहिँ यो चाहिँ जुम्मा गर्ने ठाउँ है, यो चाहिँ फिलिपिनो सिटीहरू जुम्मा गर्ने ठाउँ हो। एउटा फेरीले चाहिँ मान्छेहरू घुमाएर आइसक्यो है। नाइटको चाहिँ भ्यू चाहिँ यहाँ चाहिँ एकदम रमणीय रमणीय छ। यो सबै देखेको एरिया चाहिँ वानचाई एरिया हो है। वानचाई यो अहिले हामी चाहिँ हजुरलाई मैले जहिले पनि पारीबाट देखाउँथेँ होइन, कलोन साइडमा, यो हङकङ साइड हो। त्यही भएर चाहिँ अहिले म यहीँ छु, त्यही भएर तपाईँलाई चाहिँ यहीँबाट घुमाइरहेको छु है त, भिजिट गराइरहेको छु। हजुरको मन पनि एकदम थाकेर थाकेर रुममा आउनुभएको छ भने मन आनन्द कुल फिल भएर भिजिट गर्नु होला है, यहीँ आएको सम्झेर भिजिट गर्नु होला है त। अहिले म अलि उता जाँदैछु है। यहाँबाट झन् सुन्दर देखेको छ है, यहाँबाट झन् रमाइलो लागिरहेको छ है। म थाकेर पनि है दिउँसो सेवा गर्न गएँ गुरुद्वारमा। अहिले म चाहिँ हजुरहरूलाई यसो रातिको सिनहरू रमणीय होइन सिनहरू चाहिँ लिनको लागि पानी बस्यो नि त, अहिले दिउँसोभरि पानी बसेको थियो होइन, पानी परेको थियो। त्यो अहिले चाहिँ के हुन्छ नि घुम्ने मान्छे भिजिटरहरूलाई लिएर चाहिँ यो जहाज चाहिँ हङकङ समुद्रको टुर गर्नको लागि हुन्छ नि, आधी घन्टा एक घन्टालाई चाहिँ हामीले चाहिँ हुन्छ पे गरेर हामी चाहिँ घुम्न सक्छौँ यसरी। तपाईँ हङकङ आउनुहुन्छ भने यसमा चढेर तपाईँले चाहिँ हङकङको समुद्रको आनन्द लिन सक्नुहुन्छ है। रातिमा घुम्न मन पराउने हुन्छ नि भिजिटरहरूलाई लिएर चाहिँ यो चाहिँ चिम्साचुईतिर गयो चाहिँ है। यो चाहिँ चिम्साचुईतिर जाँदैछ। चिम्साचुई भनेको कलोन साइड। अस्ति मैले हजुरलाई चाहिँ अगाडि भागमा देखाएको थिएँ त्यो अर्को होइन, त्यो अर्कै भागतिर लिएर गएको थियो है। सेन्टरको फेरीबाट चाहिँ के देख्न सकिन्छ भने त्यो अनि त्यो अर्को एउटा टावर पनि देख्न सकिन्छ। यो सबभन्दा अर्को टावर हो यो चाहिँ है। यो चाहिँ एलिमेसन टावर भन्छ है। यो चाहिँ 119 तलाको छ है। यो चाहिँ जोर्डनमा पर्छ। यो चाहिँ कलोन साइडमा पर्छ भनौँ न, उता पारी, यो त अपोजिट, त्यो चाहिँ कलोन साइडमा पर्छ है यो चाहिँ। गौरी हजुरको जहाँ बस्नुहुन्छ त्यो ठाउँमा गर्मी छ भने पनि तर यो भिजुअल हेर्दा मन कुल आनन्द फिल जस्तो भएको जस्तो गरेर आनन्दमय प्रफुल्ल रहनु होला है त। हेरेर आहा कति रमाइलो होइन, कति राम्रो रहेछ भनेर फिल गरेर हेर्नु होला है त। अहिले म चाहिँ यो यात्रा, साँझको यात्रा चाहिँ यहाँ छ नि ऊ स्टार फेरी यो सेन्ट्रलबाट यो चाहिँ चिम्साचुई जाँदैछ यो है। यसैमा गएको महसुस गर्दै, यसैमा गएको महसुस गर्दै गर्दै आजको लागि यो भागमा चाहिँ यहीँ नै म चाहिँ अर्को सफरको लागि यो चाहिँ तयारीको लागि अहिलेको लागि यहीँ नै अन्त गर्न चाहन्छु है त। यो छ नि स्टार फेरी, यो चाहिँ सेन्टर हुँदै चाहिँ चिम्साचुई जाँदैछ, यो ठाउँमा जाँदैछ। यति भन्दै हजुरको आजको हङकङको भिजिट यही चाहन्छु है त। अर्को भागमा चाँडै नै भेट हुने आशा गर्दै है, भेट हुने बाचा गर्दै, आशा होइन बाचा गर्दै। र म यो चाहिँ हुन्छ नि, मैले पहिलेदेखि नै राखेको हो नि त, पहिला मैले कहिले खोलेको पनि थिएन, बनाएको पनि थिएन है। यो चाहिँ टिकटकमा आबद्ध भएको नि यही सालै, यो चाहिँ के अरे युट्युबमा पनि आउनु यही साल हो है। तपाईँहरूले मेरो अब केही गल्ती भयो भने माफ दिनु होला र मेरो च्यानललाई अर्ग्यानिक र भिडियोलाई चाहिँ मन पराइदिनु अनुरोध गर्दछु है त। अनि हेरेर मन परायो भने सब्सक्राइब हो के हो भन्न आउँदैन मलाई, त्यो पनि गरिदिनु होला है त। ल त हस् त, धन्यवाद सबै फ्यामिलीहरूलाई।